न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ माघको 5 गते सोनाम लोसार, सबैजनालाई सोनाम लोसारको शुभकामना। सो आज चाहिँ अब के छ प्लान भन्नु। बिहानको 10 बजिसक्यो र हामी चाहिँ अब मेला जानु पर्ने हुन्छ, त्यही भएर पूजा नसकिकन हिँडिसक्यौँ होइन। पूजाको चाहिँ काम के गर्ने रे? ल ल ल ल ल ल, चुइगम फुलाउने ऊ के रे, के भन्छ कम्पिटिसन, चुइगम फुलाउने कम्पिटिसन गर्ने। ल तपाईँको ल
लिनुहोस् न।
लिनुहोस् न, लिनुहोस् न, लिनुहोस् न। Hey guys, good morning everyone. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ माघको 5 गते सोनाम लोसार, सबैजनालाई सोनाम लोसारको शुभकामना। सो आज चाहिँ अब के छ प्लान भन्नु होला तपाईँहरूको होइन। सो हाम्रो चाहिँ अब काठमाडौँतिर सहरतिर भए भए चाहिँ प्लान डरै हुन्थ्यो होला सोनाम लोसारको बेलामा। अहिले चाहिँ हामी गाउँतिर छौँ होइन, गाउँतिर छौँ, घाम पनि लाग्दैछ बिस्तारै पाराले होइन। अनि टक्क गाउँतिर छौँ। अब गाउँतिर चाहिँ के हुन्छ भने अहिले सिजन पनि आलु रोप्ने छ। सो आलु रोप्न जानुपर्ने हुन्छ हामी चाहिँ आज दिउँसो पनि टक्क पाराले सोनाम लोसारको दिन पनि बवाल पाराले जानुपर्ने हुन्छ। सो सबैजनालाई सोनाम लोसारको शुभकामना। अब यस्तै हो, गाउँघरमा चाहिँ यस्तै हुन्छ होइन। आज चाहिँ अलि तुसारो परेको रहेछ धेरै खासै। सो अलिअलि चाहिँ छ तुसारो, फेरि धेरै नपरे नै अलिअलि चाहिँ छ, तर त्यस्तो विधि छैन होइन। पानी चाहिँ जमिरहेको छ जम्न चाहिँ, तर अस्तिको जति चाहिँ तुसारो छैन आज छैन चाहिँ। त्यही हो गाइज, बिहान बिहान उठियो, टक्क तुसारो हेरियो होइन। अब टक्क पाराले के बाख्रालाई कुडो सुडो बनाउनु पर्ने हुन्छ हामीले, अनि आफूलाई पनि खानालाई भात बनाउनु पर्ने हुन्छ। अनि खानासाना खाएर टक्क मेला लाग्नुपर्ने हुन्छ दिउँसो। आज चाहिँ लोसारको चाहिँ केही प्लान छैन, त्यही हो प्लानै, मेला जानुपर्ने हुन्छ हामी चाहिँ आलु रोप्नलाई टक्क। त्यही हो, अब टक्क जान्छु कुडो बनाउनलाई, चिया सिया खाइयो, गोठमा जान्छु, कुडो सुडो बनाउँछु, अनि टक्क कुडो सुडो बनाएर अनि फेरि भेट्नु पर्ने हुन्छ बबाल पाराले है। चाहिँ बिहानको 8 8:30 भइसक्यो। अनि टक्क लाएर हामीले चाहिँ कुडो सुडो बनाएर सकिसक्यो। अनि टक्क के गर्ने के गर्ने भइरहेको थियो, ठ्याक्क बाजेले आएर पूजामा आऊ भनेर बोलायो। अनि अब चाहिँ हामी कहाँ लाग्न लागिरहेको छु भने पूजामा जान लागिरहेको छु बबाल पाराले होइन। भन्नु बाबु। त्यही हो गाइज, अब पूजामा जान्छु अनि टक्क पूजामा गएपछि भेट्नुपर्छ है। So all right guys, all right, अहिले चाहिँ बिहानको 10 बजिसक्यो र हामी चाहिँ अब मेला जानु पर्ने हुन्छ, त्यही भएर पूजा नसकिकन हिँडिसक्यौँ होइन। पूजाको चाहिँ काम हुँदैछ, हामी चाहिँ अब मेला जानुपर्ने भएर टक्क लाएर हिँडिसक्यौँ, पुरी र अचार खाएर हिँडिसक्यौँ। अब टक्क लाएर घरमा गएर जुत्ता सुत्ता लाएर जानुपर्ने हुन्छ। बाख्रालाई घाँस सास कुडो सुडो गरेर। अब मम्मी नभएपछि चाहिँ गाह्रो हुने के, घरमा मम्मी नभएपछि लास्टै गाह्रो हुने, हात फुटिस्यो तुसारोले। त्यही हो गाइज, अब घरमा जान्छु अनि टक्क कुडो सुडो दिएर अनि मेलामा जाने बेलामा भेटौँला है त। घर आएर कुडो पानी नि गरियो बाख्रालाई, अनि अब चाहिँ लाग्नु पर्ने हुन्छ मेलातिर। टक्क लाएर यो बोक्नु त अङ्कल, अब जानुपर्ने हुन्छ। 10 10:30 भइसक्यो। अनि हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ खेतमा। पहिला खेतमा आलु रोपेर सकाउने होला। अनि ट्याक्क पाराले घाम पनि कस्तो चर्यो हो आज त, पुरै एउटा ऊ छैन त, बादल छैन त अङ्कल। हजुर, त्यही हो गाइज, अब खेतमा पहिला खेतमा रोपेर सकाउने रे, अनि पछि यता रोप्ने रे। बारी यता पनि छ, खेतमा पनि छ। सो पहिला खेतमा जान्छौँ अनि टक्क रोपेर त्यहाँनिर रोप्दै गर्दाखेरि के के हुन्छ अनि सब हेर्दै गर्नु होला, देखाउँदै गर्छु म। त्यही हो, खोला यहाँ छ, यी हाम्रो चाहिँ बगरवाला खोला हो, फेरि पानी चाहिँ छैन। ल गाइज, त्यही हो, अहिले भेट्नुपर्छ है त।
खेतमा आइसक्यौँ अनि अब चाहिँ हामीले काम सुरु गर्नुपर्ने हुन्छ। यहाँनिर यति गर्दैछौँ होइन। यो माइ चाहिँ के हेर्दा
बाल्टिन हेर, यी बाल्टिन।
त्यही हो गाइज, अब काम सुरु गर्नुपर्ने हुन्छ होइन।
अब माइ चाहिँ के हेरिरहेको रे, माइ चाहिँ के हेरिरहनु भएको अरे, पो मान गरे हुनु त यस्तो।
10 11 12 बज्न लागिसक्यो। अनि टक्क के हो अरे?
माइ चाहिँ के हेरिरहेको
ल अब ट्याक्क लाएर काम सुरु गर्छ अनि अहिले एकछिनपछि भेट्नुपर्छ है। 12 बजिसकेको छ अनि टक्क हामी चाहिँ चिसो खाने बेला भइसकेको छ। टक्क पाराले अब चिसो खानुपर्छ हामीले।
होइन रे, होइन रे।
मेरो त्यस्तो के हो, रक्सी लिएर आएको छ क्या?
रक्सी पनि छ है, लु रक्सी चाहिँ कस्तो छ बाँच्ने भएको उताबाट पकड्ने कि बोकर्ने गर्ने।
खै एउटा गिलास दिनु न। त के खाने? रक्सी खाने भने होइन, खान्छस् रक्सी?
दुइटै होइन भने एउटा
खोइ
किन उदेलाई भयो।
चिसो चिसो खाएर नि सक्यो अनि चुइगम पनि खाइसक्यो अब हामीले चाहिँ होइन। अनि त्यसपछि टक्क काम सुरु गर्नुपर्ने हुन्छ।
माइ भनेको
के गर्ने रे? ल ल ल ल ल ल चुइगम फुलाउने ऊ के रे, के भन्छ कम्पिटिसन, चुइगम फुलाउने कम्पिटिसन गर्ने। ल तपाईँको ल खोइ त्यही हो गाइज, अब काम गर्नुपर्ने हुन्छ।
त्यस्तो गर्नु हुँदैन है।
ओइ तैँले के हो कति धेरै पैसा बोक्यो?
देखाउनु न त्यो भाइलाई नि, त्यो भाइलाई देऊ।
ओइ सचेम ल हेर यता नहेर्ने त कहाँ भएको? ल त्यही हो गाइज, अब ट्याङझिङ पनि हुन्छ हामीले होइन। अनि टक्क अहिले अब यहाँ खेतमा सकेपछि अनि घर जाने बेलामा भेटौँला।
लिनुहोस् न,
लिनुहोस् न,
लिनुहोस् न।
लिनुहोस् न, लिनुहोस् न। हँ? अनि अघि त के भन्दै थिइस् त उडेर सुपरम्यान रे त हो? नाम चाहिँ के हो तेरो?
उता
ल आइज। अहिले चाहिँ मैले यहाँ कुलेसो काटेर पनि सकिसकेँ अनि पुर्नालाई नि सक्न लागिसक्यो, आलु रोपेर पनि सक्न लागिसक्यो। अब धेरै छैन, अब खेतमा चाहिँ सकिसक्यो, अब घरमा जानुपर्ने हुन्छ। अनि यहाँ यत्रो ठुलो मान्छेले चाँदी बोकेर हिँडिरहेछ। मेरो चाहिँ लड्लास् है, लड्लास्। ल हिँड हिँड, ल ल हिँड, काट्ला है।
गाइसहरू, हामी चाहिँ साथै साथै बोकेर बसिरहेको छ।
अँ भन त भन् ल अझै।
गाइसहरू, हामी चाहिँ टक्क चाँदो बोकेर यहाँ चढाएर यस्तो हुन्छ।
अँ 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 लड्छ अनि यसरी है, अनि फेरि उठ्छ है। ल उठ उठ, ल हिँड ल। हिँड हिँड ल। अँ हिँड हिँड, अँ ल हिँड हिँड, आइसक्यो मम्मीहरू आइसक्यो, ल छिटो। त्यही हो गाइज, अब सकिसक्यो अनि टक्क आउँदैछ खेतालाहरू पनि बवाल पाराले। अब चाहिँ माथि जान पर्ने हुन्छ, माथि पनि छ बारी। अब माथि टक्क माथि गएर अनि फेरि भेटौँला है त, फेरि भेटौँला भन्दै सक्षम। ल ल यता हेर त, ल फेरि भेटौँला भन्, बाई बाई गर्दा
फेरि भेटौँला, बाई बाई, फेरि भेटौँला।
ल। त्यही हो गाइज, ल फेरि भेटौँला है त एकछिनमा। हामी आइसक्यौँ ब्यासीमा र यहाँनिर आलु रोप्नु पर्ने हुन्छ हामीले चाहिँ टक्क बवाल पाराले। घर मेरो घर त्यहीँनिर छ, बारी यहीँनिर छ। हावा चाहिँ मस्त चलेको छ, हावाले केही पनि सुनेको छैन होला, तैपनि हेर्नु होला बवाल हावा चलिरहेको छ यहाँनिर चाहिँ टाउकै दुख्ने पाराले। अब चाहिँ टक्क पछ्यौरा टाउको पनि बाँध्नु पर्ने हुन्छ। अब आलु रोप्नु पर्ने चाहिँ हामीले यति हो, बाँकी छ यहाँनिर, यति बाँकी छ। अब यति सकेपछि चाहिँ अनि पुरै फ्री हुन्छ। अनि अब खै फ्री भए पनि अलि ढिलै हुन्छ होला, कहाँ जाने के गर्ने केही थाहा हुँदैन, ठेगान हुँदैन। त्यही हो गाइज, आगो तापेर बस्नु पर्ला अब आज पनि होइन। यही हो बारी। अब यहाँनिर टक्क मैले चाहिँ चल छुट्टाएर कुलेसो काट्न पर्ने हुन्छ। त्यही हो, लोसारको दिन पनि दह्रो काम पायो यार। ओए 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 आइज यहाँ, यहाँ आइज। होइन यहाँ आइज न, यहाँ हेर त, यी यहाँ हेर न, यहाँ हेर त, त्यस्तो भन्नु हुँदैन नि बाबु। त्यही हो गाइज, अब टक्क अब यहाँनिर ड्याङ झिक्छु, कुलेसो काट्छु अनि टक्क अब खाजा खान जाने बेलामा फेरि भेटौँ। 2:45 भइसक्यो अनि टक्क अहिले चाहिँ हामीले आलु सालु रोपेर पुरेर सकाइसक्यौँ होइन। अब खाजा चाहिँ 2 बजे खानु पर्ने थियो अनि अब यति केलाई अनि खाजा खाएर काम गरिरहनु भनेर हामीले सकाइसक्यौँ। अब टक्क सकाएर खाजा खान जाने अनि आनन्दले टक्क पाराले ल आलु चाहिँ यसरी रोपिसक्यौँ होइन। चाँदे चाहिँ किन छोडेर हिँड्ने हो,
मेरो चाँदो है।
ल सकिसक्यो है। बबाल पाराले जानुपर्ने हुन्छ हामी चाहिँ खाजा खानलाई टक्क। त्यही हो गाइज, अब टक्क खाजा खाने घरमा पुग्छौँ अनि फेरि भेट्नुपर्छ है त। चाहिँ हामी आइसक्यौँ खाजा खाने घरमा र खाजा चाहिँ के रहेछ भन्दाखेरि भात रहेछ। अब चाहिँ टक्क लाएर खानुपर्ने हुन्छ। म त यहीँ हो, भित्रै हो मेरो त यहीँ, म त हात खुट्टा धोएर आइसक्यो। ल ल यो उचाल्नु त, एउटा दुइटा उचाल्नु त ल। टक्क अब यहाँ बस्नुपर्ने हुन्छ। खै खै ल्याउनु ल्याउनु होइन, म त हातले खाने हो, कहाँ चम्चाले भात खाएको जस्तै लाग्दैन आज, झन् आज खाएको पनि छैन।
दाल दिएछु मैले दाइ, किन चम्चा ल्याउनु कि
खोइ त कुलियाहरू चाहिँ।
मर्ने बाँकी रहेछ त अझै।
त्यही हो गाइज, अब भात खानुपर्ने हुन्छ। हामी चाहिँ दिउँसै 3 बजे नै भात खाने गर्छौँ हामी चाहिँ।
उता मर्ने बाँकी छ।
आइसक्यो मेरो चाहिँ होइन, बबाल पाराले आइसक्यो। अब खान पर्ने हुन्छ अनि खाइसकेपछि फेरि भेट्न पर्ने हुन्छ है त। गाइज खाजा साजा पनि खाएर सक्यो अनि टक्क अब घाम पनि जानलाई धेरै छैन, घाम जान लागिसक्यो हेर्नुहोस् होइन। अब त्यो डाँडाले घाम पनि छेक्छ अनि बाख्रा सार्न पर्ने हुन्छ हामीले। खालि यो माइजू कराई कराई गर्छ मलाई, किन हो? अझ छ्या अरे, अझ छ्या अरे, त्यस्तो भन्ने मान्छे किन कराउनु? अब त्यही हो गाइज, घाम पनि जान लाग्यो अनि टक्क लाएर अब बाख्रा सार्नु पर्ने हुन्छ। काम साम सबै सकिसक्यो, गर्नुपर्ने काम चाहिँ सकिसक्यो। अब बाँकी भनेको यही अब बाख्रा सार्नु पर्ने हुन्छ। ए घाम गइसकेको छ अनि टक्क बाख्रा सार्छु अनि टक्क बाख्रा सारेर अब के गर्ने, सुत्नु पर्ला है आज। यता आइज न बाबु, के छ, सुत्ने हो? त्यही हो गाइज, अब एकछिन बाख्रा सार्छ अनि टक्क सुत्नु जाने बेलामा। So all right guys, all right, अहिले चाहिँ बेला साँझको 5 बजिसकेको छ र हामी टक्क सुतेर भर्खरै उठिसक्यौँ अनि टक्क कामसाम सकेर सबै गरेर अनि एकछिन कस्तो के खाजा खानु बित्तिकै कस्तो गाह्रो भयो अनि टक्क एकछिन सुतेको थियो अनि दह्रो निन्द्रा लाग्यो अनि टक्क अहिले उठिसक्यौँ। अनि उठेर अब त्यही हो गाइज, अब आग ताप्नु जानुपर्ने हुन्छ हामी चाहिँ कोटतिर, भाइहरूसँग कोटतिर आग ताप्नु जानुपर्ने हुन्छ। बल पाराले 5 बजिसक्यो अनि घामसाम पनि गइसक्यो होइन। त्यहाँ डाँडामा चाहिँ रहेछ, हामी त्यो डाँडामा अस्ति घाम तापेर बसेको थियौँ नि, त्यहाँ चाहिँ रहेछ घाम। अनि त्यही हो गाइज, अब बल पाराले कोटमा जानुपर्ने हुन्छ अनि आग ताप्नु पर्ने हुन्छ एकछिन बाँस सास बालेर ल कोटमा जान्छौँ अनि टक्क आग साग बालेर भेट्नुपर्छ है त बल पाराले। बाहिर अहिले चाहिँ हामी आइसक्यौँ कोटमा र यहाँ भाइहरूले आगो पनि फुकिसकेको रहेछ। अब बल पाराले आगो ताप्नु पर्ने हुन्छ, एकछिन यहाँनिर हाँसखेल गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। त्यही हो गाइज, बल पाराले त्यहाँनिर छ केटाहरू होइन, आग के बल खेलिरहेको रहेछ हावातालमा। अब यहाँ आग तान्नु पर्ने हुन्छ एकछिन अनि यसो गफसफ गर्छौँ भाइहरूसँग। के छन्?
एकदम बबाल।
ल त्यही हो गाइज, अनि अब अहिले एकैचोटि अनि भेटौँला है त, घर गएर हुन्छ कि घर जाने बेलामा हुन्छ। त्यही हो। 6:30 6:45 भइसक्यो अनि टक्क हामी चाहिँ कोटबाट आगो तापेर अब घर जानु लागेको बबाल पाराले। त्यही हो गाइज, अब घरमा गएर भेटौँला बबाल पाराले। घर आइसकेँ र त्यस्तै हो होइन, आगो तापियो कोटमा गएर अनि टक्क दिनभरि काम गरियो, आलु रोपियो। सो आज चाहिँ आलु रोपेको भ्लग आउने लास्ट दिन हो। अब चाहिँ आलु रोपेको भ्लग आउँदैन, आलु रोपेर नि सकिसक्यो, मेरो आफ्नो पनि सकिसक्यो अनि टक्क म मेला गएर नि सकिसक्यो। अब चाहिँ आलु रोप्ने भ्लग सकिसक्यो होइन, अब आलु रोप्ने भ्लग आउँदैन आजदेखि चाहिँ। त्यही हो गाइज, आजको लागि चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, माया गर्न नभुल्नुहोला। फेरि पनि म आउनेछु न्यू डे न्यू भ्लग लिएर, त्यतिन्जेलसम्म माया गरिराख्नुहोला। हस् त, धन्यवाद, जय नेपाल।